गत शुक्रबारबाट रिलिजमा आइसकेको छ मनसरा मुभी र मनसरा मुभीलाई वान वर्डमा भन्नुपर्दाखेरि भेरी गुड इन्टरटेनिङ मुभी, पैसा वसुल भन्न चाहन्छु। यो मुभीलाई उपेन्द्र सुब्बाले निर्देशन गरेको छन् भने मनसरा मुभीमा हामीले दयाहाङ राई, मेरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, उपेन्द्र सुब्बा आदिको अभिनय देख्न पाउनेछौँ भने उपेन्द्र सुब्बाले पछिल्लो मुभी जस्तै यो पालि पनि एउटै कल्चरमा फोकस नगरिकन यो पालि उनले लिम्बू, बाहुन, नेवारको कल्चरलाई पनि एक ठाउँमा राखेर प्रेजेन्ट गरेको छन् भने मनसरा मार्फत फर्स्ट अफ अल तपाईँहरूलाई पछिल्लो मुभी जारी जस्तो छ या छैन भन्ने लाग्ला उपेन्द्र सुब्बाको मुभी भएकोले गर्दा पनि। र भन्नै पर्दाखेरि जारीको लेभलको नभए पनि मुभी चाहिँ मलाई एकदमै राम्रो लागेको छ भने मुभीको स्टोरीको बारेमा भन्नुपर्दाखेरि मुभीले एउटा स्टोरी मात्र नभएर धेरै स्टोरीलाई उठान गरेको छ। मुभीले एउटा एकल महिलाको जसले सङ्घर्ष गरेर आफ्नो छोरालाई शिक्षा दीक्षा दिएकी छिन् भनेदेखि अर्को कथा रहेको छ निसन्तान जोडीको कथा भने त्यसै गरी एकल पुरुषको कथालाई पनि मुभीले उठाउन खोजेको छ जसले आफ्नो जीवनसाथी खोजिरहेका छन्। त्यसैले पनि मुभी एउटा सीमित कथावस्तुमा रहेको छैन मनसरा मुभीको कथा भने त्यसै गरी मुभीले लिम्बू कल्चरलाई सानो सानो कुरालाई पनि डिटेलको साथ प्रेजेन्ट गरेको छ भने मनसरा मुभीको स्क्रिन प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि उनको पछिल्लो मुभी जस्तै यो मुभी पनि हल्का स्लो नै रहेको छ। यदि स्लो मुभी मनपर्छ भनेदेखि यो मुभी अवश्य हेर्न सक्नुहुनेछ र जारी मुभी जस्तो मुभी मनपर्छ भनेदेखि त अफकोर्स यो मुभीलाई नछुटाउनु होला, एकदमै राम्रो बनेको छ भने भन्नै पर्दा यो मुभीको स्क्रिन प्ले स्लो भए तापनि र उपेन्द्र सुब्बाको स्क्रिन प्ले मलाई राम्रो लाग्ने भएको हुनाले गर्दा यो मुभी मलाई चाहिँ पर्सनली एकदमै राम्रो र इन्टरटेनिङ लाग्यो र डायलगहरू पनि एकदमै पर्फेक्ट लागेको छ यो मुभीको। त्यसै गरी भन्नै पर्दा मुभीको सिनेमेटोग्राफी एकदमै बबाल लाग्यो। उनको पछिल्लो मुभी जारीको भन्दा पनि यसमा चाहिँ बेस्ट दिएको जस्तो लाग्यो र राम्रो देखिन्छ यो स्क्रिन प्ले यसको भने यसै गरी मुभीको कलाकारको कामको बारेमा कुरा गर्नुपर्दाखेरि प्रवीण खतिवडा र मेनुका प्रधानको लिड रोल रहेको छ मुभीमा र यी दुवैको काम पर्फेक्ट देखिन्छ मुभीमा। झनै त्यसै गरी भन्ने हो भनेदेखि प्रवीण खतिवडालाई त मुभीहरूमा सानो सानो रोलमा देखिँदा पनि हामीलाई एकदमै खुसी लाग्थ्यो भने यो मुभीमा मेन लिड हुँदा पनि उनले यस्तो राम्रो काम देखाएको छन् कि त्यसले त प्रशंसाको लायक नै छ मुभीमा। त्यसै गरी मेरुना मगरको काम पनि एकदमै राम्रो रहेको छ मुभीमा। उनको डायलग डेलिभरी पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। जसरी उनले लिम्बू समुदायहरूको डायलग त भनेको त एकदमै बबाल लागेको छ। झनै कल्चरहरूलाई प्रेजेन्ट गर्ने काम त उपेन्द्र सुब्बाले यस्तो डिटेलसँग गर्छन् कि त्यो त भनिराख्नै पर्दैन। त्यसै गरी मुभीमा मेनुका प्रधानको काम पनि एकदमै राम्रो छ भने भन्नै पर्दाखेरि तपाईँहरूले दयाहाङ राईको किन कुरा गरेन भन्ने लागेको होला भने दयाहाङ राई चाहिँ यो मुभीमा एक्सटेन्डेड क्यामियो मात्र रहेको छन्। मैले पहिला नै टिजर ट्रेलरमा भनेको अनुसार मुभीमा हामीले दयाहाङ राईलाई केमियोमा मात्र देख्न सक्छौँ, तर पनि पछिल्लो टाइम रिलिज भएको दयाहाङ राईको मुभी भन्दा चाहिँ यसमा काम चाहिँ एकदमै बबाल लाग्यो मलाई चाहिँ दयाहाङको काम पनि। भने भन्नै पर्दाखेरि दयाहाङलाई जसरी फर्स्ट र बिचमा अनि त्यसपछि लास्टमा प्रेजेन्ट गरिएको छ सिन दिएर, त्यो चाहिँ एकदमै बबाल रहेको थियो एक्सटेन्डेड क्यामियो भए पनि उनको। भने त्यसै गरी भन्नुपर्दा उपेन्द्र सुब्बाको मुभीमा भएको कमेडी प्रेजेन्ट पनि एकदमै राम्रो रहेको छ र उनको काम पनि राम्रो नै लाग्यो मलाई ओभरअल मुभीमा। त्यसै गरी भन्नै पर्दा मुभीको बिजिएमको बारे कुरा गर्नुपर्छ र कुरा गर्नै पर्दाखेरि मुभीको बिजिएम एकदमै राम्रो लाग्यो मलाई। जसरी जारीमा प्रेजेन्ट गरिएको थियो त्योभन्दा पनि इम्प्याक्टफुल बिजिएम छ यो मुभीमा भने ओभरअल मनसरा मुभी फेरि पनि उपेन्द्र सुब्बाले अर्को अब्बल मुभी दिएको जस्तो फिल हुन्छ मलाई र यसैले पनि यो मुभी चाहिँ मेरो लागि पर्सनली राम्रो बनेको छ र राम्रो लागेको छ। तपाईँहरूलाई भने यदि हेरिसक्नु भएको छ भने मनसरा मुभी कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै मनसरा मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको रिभ्यूहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.